भन्ने कुरा एकदम मलाई चाहिँ पनि एकदमै खड्क्यो त्यो कुरा। वास्तवमा चाहिँ प्रसारण लाइन र सबस्टेसनहरूको पनि प्रगतिको आधारमा त्यसको चाहिँ फाइनेन्सियल अवस्था, के फाइनेन्सिङको अवस्थाको आधारमा त्यसलाई चाहिँ क्याटेगोरी गर्नुपर्छ होला। त्यो एकदम राम्रो सुझाव आयो र अरू सरहरूको पनि राम्रो सुझाव आएको छ, हामीले टिपेका छौँ र जहाँसम्म लाग्छ त्यसलाई सम्बोधन गर्ने प्रयास गरिनेछ। अब धेरै समय नलिकन आजका यस कार्यक्रमका प्रमुख अतिथि नै भनौँ, माननीय ऊर्जा जल तथा सिँचाइ मन्त्री श्री विराज भक्त श्रेष्ठज्यूलाई यस पोडियममा आई आफ्नो गहन मन्तव्य राखिदिनु हुन र हजुरले उठाउनु भएको प्रश्नहरूको मन्त्रालय स्तरबाट नीतिगत तहबाट के गर्न सकिन्छ त्यस विषयमा पनि प्रकाश पारिदिनु हुन र यस संस्थालाई निर्देशन दिनुहुनको समेत म उहाँलाई आह्वान गर्दै यस पोडियममा चाहिँ निमन्त्रणा गर्दछु र म यस सभालाई पनि विसर्जन गरिदिन हुन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। र ड्राफ्ट भर्सन भनौँ या मतलब एउटा कार्यान्वित रूपमा आएको छ, त्यसको विषयमा हामी आज छलफल गर्नेछौँ। प्रबन्धक सरहरूबाट केही त्यसमा फिडब्याकहरू पनि आउनेछ, हामी अपेक्षा गर्दछौँ। र हामी पहिलो चरणमा नसकेका विविध कठिनाइहरू होलान्, ती चुनौतीहरू झेलिरहेकै हामीले छौँ। त्यस्तै गरेर केही राम्रै प्रोग्रेस गर्ने आयोजनाहरू पनि छन्, उहाँको सन्तोषजनक प्रगति भन्ने भइरहेको हो। त्यसरी हेर्दाखेरि कम्तीमा ती आयोजनाहरूको जस्तो हामीले कोभिडको बेला पनि त्यो समस्याहरू झेलेका हौँ र त्यस्तै गरी बाढी पहिरोको समस्याहरू।
त्यस पछाडि फेरि अहिले यो दोस्रोचोटि एक्सटेन्ड गर्दाखेरि पनि सकिने थियो। त्यसमा पनि के भयो भने अझै हाम्रो यो जस्तो फागुन 20 गते हाम्रो सबै चुनावमा भोट दिनु गयो, त्यसपछि करिब करिब लेबरहरू 27 गते आयो, अनि चैत्र 4 गतेबाट पानी पर्न थाल्यो होइन। अनि त्यो भएपछि फेरि चैत्र 4बाट कन्टिन्युस जस्तै हामीले पूर्ण रूपमा काम गर्न सकिएन। त्यसो भएकोले अब मैले चाहिँ एक्सटेन्सन चाहिँ अब यो चैत्रको 15 गतेसम्म मागेको छु। तर शीतलपाती सब स्टेसन भएकोले हाम्रो यो जुन ऊ छ के अरे हाम्रो सिसी कमिटीको मिटिङमा चाहिँ 2084 सालको चैत्रको 27 गतेसम्म भएछ होइन। त्यति लामो त मलाई चाहिँदैन, मैले चाहिँ चैत्रमै सकिन्छ मेरो होइन। त्यसो भएकोले मैले अब यहीँबाट पनि फेरि त्यो यहाँ सरहरूसँग माग गरेँ होइन। अनि अर्को कुरा के हो भनेदेखि यो हाम्रो आरसिओडीमा हाम्रो मेनली चाहिँ हाम्रो ऊ फोकस भएको, तर अब मन्त्रीज्यू आइहाल्दा यो केही अरू बाहिरको कुराहरू पनि एउटा चाहिँ अलिकति पोखाउनुलाई 2 मिनट म समय माग्दछु। मेन कुरा हाम्रो यो हाम्रो दुःख अब सबैले यहाँ जुन आउनु पाल्नुभएको हाम्रो आइपिपिजहरूलाई सबैलाई थाहा छ। त्यसमा पनि अब मन्त्रीज्यूलाई सुनाउँदाखेरि चाहिँ मेन कुरा चाहिँ एउटा ल्यान्ड एक्विजिसन, अर्को चाहिँ वनको समस्या। अब अझै पनि हामीले त्यो रुखहरू अझै पनि राखिरहेको छौँ कन्स्ट्रक्सन उसमा, हाम्रो 3 वर्ष भइसक्यो कन्स्ट्रक्सन गर्न थालेको, अझै पनि त्यो पास भएर आएको छैन होइन। अनि अब ट्रान्समिसन लाइनमा त हामीले खासमा के थियो भने हाम्रो तल्लो दुईवटा प्रोजेक्ट थियो, हाम्रै प्रोजेक्ट हो। त्यसो भएकोले हाम्रो त्यसमा पनि समस्या आयो, त्यो पनि वनकै प्रब्लम आयो। यदि हामीले त्यो वनको अझै पर्खेर बसेको भएदेखि स्टिल हाम्रो प्रोजेक्ट चाहिँ सुरु गर्नै सकिँदैन थियो होइन। त्यसो भएकोले वनको जुन यो यसलाई कसरी अलिकति सजिलो बनाउन सकिन्छ मन्त्रीज्यूले होइन, अलिकति हुन त अब वन भन्ने कुरा हामी सबै अवेर छौँ होइन, वातावरण जोगाउनु हाम्रो एकदम हामी वातावरणलाई जोगाउनुपर्छ भन्ने हामी सबै अवेर छौँ। तर त्यसमा पनि हामीले प्रोजेक्टलाई वातावरण सँगसँगै जोगाउँदा जोगाउँदै पनि कसरी चाहिँ अब त्यसलाई सजिलो बनाउन सकिन्छ भन्ने हाम्रो मन्त्रीज्यूलाई होइन एउटा चाहिँ उ गरिदिनु हुन अनुरोध छ। अनि अर्को ल्यान्ड एक्विजिसनको बारेमा मैले पहिले हाम्रो यहीँ इन्टरेक्सन भएको थियो। ल्यान्ड एक्विजिसनको बारेमा मैले के कुरा गरेको थिएँ भने ल्यान्ड एक्विजिसनमा चाहिँ एटलिस्ट मसँग के छ भने प्राधिकरणले केही अरू केही गर्नु परेन होइन, प्राधिकरणले के गरिदिनु पर्यो भने अब उसले के गरिदिनु पर्यो भने जस्ट त्यहाँको जुन मतलब भनौँ न हाम्रो स्थानीय जुन हुन्छ नि रेट हुन्छ, एउटा जिल्लाको रेट हुन्छ, त्यो रेट अनुसार अब 3 टाइम्स अलरेडी भनेकै छ, तर त्यसलाई चाहिँ 3 टाइम्स होस्, 4 टाइम्स होस्, 5 टाइम्स होस्, जस्ट त्यसलाई चाहिँ के गरिदिनु पर्यो भने प्राधिकरणले ल यति टाइम्स यहाँ भयो भनेर चाहिँ एटलिस्ट यो मात्रै भनेर चाहिँ ल एक्विजिसन गर्ने भनिदियो भनेदेखि चाहिँ हामी त्यो सजिलोसँग चाहिँ हामी आइपिपिजहरूले चाहिँ एक्विजिसन गर्न सक्छौँ। नत्र भनेदेखि यहाँ हामी त हाम्रो त कस्तो भने अरुण खड्को एरियामा पर्यो, अरुण सरले दिँदैको छ 8 लाखदेखि 38 लाख परेर पनि हाम्रो प्रोजेक्टको हिसाब गऱ्यो भने त्यो नै पुग्दैन, झन् झनै ल्यान्ड एक्विजिसनमै हाम्रो प्रोजेक्टमा सकिन्छ होइन। त्यसो भएकोले मन्त्रीज्यूको अगाडि मैले यो कुराहरू चाहिँ होइन अगाडि राखिदिएको छु। यहाँ अब हाम्रो कुरा सुनिदिनु आउनुभयो, धेरै धेरै धन्यवाद है। हस्, thank you very much.
धन्यवाद, धन्यवाद Sir. Sir, अहिले मन्त्रीज्यूलाई चाहिँ सञ्चालक समितिको बैठकमा जानुपर्ने छ, त्यसले गर्दा हामीले मन्त्रीज्यूको आदेश चाहिँ एउटा ल्याउँ, एउटा।
नमस्कार माननीय मन्त्रीज्यू, एमडी साहब लगायत सम्पूर्ण साथीहरू। अब वास्तवमा
कुरा छ। यो अपग्रेडेसनको प्रोजेक्टको बारेमा थोरै सोचिदिनुपर्छ होला। जस्तो आधी पिपिए भएर बसेको छ, आधी पिपिए हुन बाँकी छ। सिओडी कुनैको चैतमा छ, कुनैको वैशाख छ, कुनैको असार छ। दुई तिनवटा त्यस्ताहरू केसहरू हामीले भेटेको छ। एउटा मेरै प्रोजेक्ट पनि छ। प्लस यो 10 मेगावाटभन्दा मुनिको भन्दा हामीले पत्रिकाबाजी के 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 धेरै धेरै बजेट धेरै पढ्यौँ। प्राधिकरणमा गयो भनेदेखि कसैले पनि सिधा आँखाले हेर्नु यो के हो के हो अनिश्चित छ भन्ने खालको कुरा छ। मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यहाँले सुन्नु भएको छ होला सायद, यसलाई पनि क्लियर गरिदिनु पऱ्यो। अब यो अपग्रेडेसन भएका प्रोजेक्टहरूको के हुने र 10 मेगावाटभन्दा मुनिको पिपिए हुने कि नहुने, हुँदाखेरि चाहिँ फ्रेस प्रोजेक्ट मात्रै हुने कि अरू पनि हुने पर्ने। जस्तो यो क्याटेगराइज गरिएको जुन कुराहरू छ, यो कुराहरू क्लियर आएको छ, साइन्टिफिक पनि देखिन्छ। र यसका अरू पनि फ्याक्टर हुन्छन्। अब जस्तो प्रोजेक्ट बनाउन नसकेका कतिपय कुराहरू के हुन्छ भनेदेखि पिपिए भइरहेको हुँदैन, जेनेरेसन लाइसेन्स इस्यु गर्न मिल्दैन। यो ठ्याक्कै अपग्रेडेसन चाहिँ यो कुरा थियो। अहिले चाहिँ बिचमा एउटा केही आएर चाहिँ यो चेन्ज भएको छ भन्ने सुनेको छु। र प्राधिकरणले पिपिए नगर्ने, त्यो नभइकन विद्युत विभागले जेनेरेसन लाइसेन्स नदिने, या यो स्वीकृत हुनलाई लामो समय लाग्ने धेरै कुराहरू फ्याक्टर हुन्छ। त्यस कारण चाहिँ यो गर्दाखेरि ती कुराहरू पनि थोरै मध्यनजर गरिदिनु भयो भनेदेखि चाहिँ अब यो सेक्टरलाई अलिकति राहत हुने अवस्था देखिन्छ। बाँकी कुराहरू सबैले भनिसकेको छ। धन्यवाद।
सञ्चालकज्यूहरू, उत्पादक साथीहरू, बेसिकली यो जुन कार्यविधिको लागि एटेम्प्ट नेपाल बिद्युत प्राधिकरणले अगाडि बढाइरहेको छ त्यसको लागि धन्यवाद भन्न चाहन्छु। यसले केही न केही वे आउट चाहिँ पक्का पनि निकाल्छ। र हामी विगत 20 वर्षदेखि म आफू पनि यो ऊर्जा सेक्टरमा कन्सल्टिङ प्लस डेभलपमेन्ट सँगसँगै काम गरिरहेको हुनाले यहाँहरूलाई केही सुझाव चाहिँ मैले राख्न चाहेँ। र अब कुनै एउटा आयोजनाको त मूल्याङ्कन गरियो, डेफिनेटली त्यो प्रोपर पनि हो। केही आयोजना जुन ड्युमा छन् सायद उहाँहरूले छोडेर जानुहुन्छ होला, होइन? र अन्य आयोजनाको हकमा के छ भने आज विगतमा 5 वर्ष पहिला अथवा 10 वर्ष पहिला ब्याङ्कले पनि पिपिए देखेपछि फटाफट फाइनेन्सियल क्लोजर गर्थ्यो। र आजको दिनमा के छ, ब्याङ्कमा सबै अपरेसन प्रोजेक्टहरूको फिडब्याक आइसकेको छ र ब्याङ्कहरू they are alert. अहिले चाहिँ धेरै अलर्ट भइसक्नु भयो उहाँहरू, पिपिए देख्दैमा उहाँहरूले अब फाइनेन्सियल क्लोजर गर्नुहुन्न। किन त भन्दा डिफ्रेन्ट सर्भिसेसमा छ, उहाँहरूसँग फिडब्याक आइसक्यो, त्यो सर्भिसेस नबनेको कयौँ वर्ष भइसक्यो। त्यो नबनेको कारणले आयोजना के भइहाल्छ, कन्टिन्जेन्ट प्लानमा गएको छ। र कन्टिन्जेन्ट प्लानमा गएको आयोजनाको इभ्यालुएसन आज हेर्नुभयो भने 30%, 40%, कहीँ कहीँ 50-60 होला, त्योभन्दा बढी छैन। अब वेटमा तपाईँको 70% एनर्जी बेच्नु भन्ने हाम्रो प्लान हो। अब त्यसले 50% मात्र बिजुली बेच्यो भने ब्याङ्क सर्भ गर्न सक्दैन।
एकदम साइन्टिफिक लाग्यो, यो राम्रो कुरा हो। तर अब यसमा अलिकति विचार गर्नुपर्ने मात्रै कुरा मलाई लागिरहेछ। जस्तो एबिसिडीमा डीमा परेको आयोजना सिबिए हुन पनि सक्ने भयो, बीको आयोजना सिडी हुँदै ब्याक हुन पनि सक्ने भयो। त्यो कारणले हामीले हाम्रो मेन उद्देश्य भने त आरसिओडी एक्सटेन्सन गर्नु नै हो, गर्नु छ नै। करोडौँ रुपियाँ अरबौँ रुपियाँ त अब डेभलपरले लगानी गरिसकेका छ भने अब राज्य भने अभिभावक हो, सरकार भने अभिभावक हो, उहाँहरूले यतिकै त यसै छोड्नुहुन्न होला। हामीलाई पनि त्यसमा चाहिँ विश्वास छ। तर यसमा गर्दाखेरि अहिलेको चोटिमा चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभयो जस्तो वान टु वान एकचोटि छलफल गरेर उहाँको अबको प्लानिङ के हो त, कहिलेसम्ममा प्रोजेक्ट सक्ने प्लानिङ छ र त्यो प्रोजेक्टमा के के हर्डल्स छ, हिजोको दिनमा के के हर्डल्सहरू भयो, कसरी समाधान भयो, अब के के हुनेवाला छ, अब चाहिँ यसरी यसरी गरेर मैले सक्छु भनेर एउटा कमिटमेन्ट लिएर यहाँहरूले चाहिँ दिनुभयो भने विन विन हुन्छ, ऊ पनि ह्याप्पी हुन्छ, यहाँहरू पनि कन्फिडेन्ट हुनुहुन्छ प्रोजेक्ट चाहिँ कम्प्लिट हुन्छ भनेर। त्यो कारणले यसमा चाहिँ विशेष ध्यान दिन अनुरोध गर्न चाहन्छु। Thank you.
रहेको अवस्था पनि छ। हस्, धन्यवाद।